म यसमा यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, एउटा लामो इतिहास भएको कर्मचारी सङ्गठन, म जतिखेर 46 सालपछि कर्मचारीहरूको एउटा ठुलो आन्दोलन भयो कर्मचारी हकहितका लागि, त्यो बेलामा तपाईँहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै नेकपा एमाले पनि सडकमा भएको कुरा स्मरण गराउन चाहन्छु। म त्यतिखेर लगभग त्यही 35-37 वर्षको थिएँ। हाम्रो यस लाम क्षेत्रभित्रका पनि केही कर्मचारीहरू कारवाहीमा परेर अवकाश पाउनुभयो। पछि उहाँहरू आन्दोलनबाट पनि केही समस्याहरू समाधान भए र पछि मुद्दा लडेर पनि उहाँहरूको व्यक्तिगत समस्याहरू समाधान भयो। यो इतिहास बोकेको तपाईँहरूको सङ्गठन पछिल्लो समयमा आएर विभाजित भयो। राजनीतिक शक्ति, दह्रो राजनीतिक शक्ति, बलियो राजनीतिक शक्ति मुलुकमा स्थापित नहुन सकेको अवस्थाले गर्दाखेरि तपाईँहरू धेरै भागमा विभाजित हुन पुग्नु पर्यो। एउटा नयाँ पार्टी खुल्छ, त्यसले एउटा जनसङ्गठन निर्माण गर्छ। भएका कर्मचारीहरू पनि कतिखेर के कतातिर लाभ र हानिको आधारमा आफूलाई विभाजित गर्ने काम पनि निरन्तर चलिरहेको छ। एउटा त्रासको वातावरणमा निजामती कर्मचारीले काम गर्नुपर्ने अवस्थाहरूबाट गुज्रिरहनु भएको छ तपाईँहरू। किनभने कतिखेर कसको सत्ता आउँछ, एक वर्षमा दुई तीनवटा सरकार फेरिने अवस्था मुलुकको रहेको छ, जसले गर्दाखेरि तपाईँहरू पनि ढुक्क भएर आफ्नो कार्यक्षेत्रमा निर्भीकताको साथ काम गर्न पाउनु भएको छैन। समस्या छ। यो समस्याको निदान खोज्नुपर्ने बेला आएको छ। हाम्रा युवा पिँढीहरू सबै विदेशतिर पलायन हुँदैछ, रोजगारीको खोजी भएका, रोजगारमा भएकाहरू पनि यहाँ भविष्य छैन भनेर तपाईँहरू जस्तै ठाउँमा काम गरिरहनु भएका, प्रशासनको क्षेत्रमा लामो समय काम गरेका, निजामती क्षेत्रमा लामो समय काम गरेका व्यक्तित्वहरू पनि पलायन हुने अवस्था रहेको छ। यो अवस्थामा हामीले हाम्रो मुलुकलाई कसरी जोगाउने, मुलुकको आर्थिक उन्नति कसरी गर्ने भन्ने कुरा पनि अरू कसैले सोचिदिनेवाला छैन, हामी आफैले सोच्नुपर्ने छ। म कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो नेपाल, हाम्रो यो समाज, हाम्रो यो प्रदेश कसले बनायो, कसले बनाइदिने? हामी बरु अरू कहाँ गएर अरूको देश बनाइदिएका छौँ र हामी आफ्नो देश बनाउने कुरामा सक्षम हुन सकेका थियौँ। किन यो नैराश्यता? समस्याको जड यहाँ छ। म अनेरा सोभिङको विद्यार्थी थिएँ। मेरो समय कालखण्डमा क्याम्पसहरूमा कि नेवी सङ्घले जित्ने गर्थ्यो कि अनेरा सोभियुले जित्ने गर्थ्यो। अनेरा सोभियु भनेको कम्युनिस्ट पार्टी पक्षधर विद्यार्थी सङ्गठन, नेवी सङ्घ भनेको नेपाली काङ्ग्रेस समर्थित विद्यार्थी सङ्गठन। त्यत्रो क्रान्तिकारी कुरा गरेर, त्यत्रो क्रान्तिकारी एउटा इतिहास बोकेर 46 सालको परिवर्तन गरियो। 36 सालमा पनि विद्यार्थी आन्दोलन निकै उचाइमा पुग्यो। तर तिनै विद्यार्थीहरू हिजो यो समाज परिवर्तन गर्न हिँडेकाहरू, उद्देश्य लिएकाहरू जब काम गर्ने ठाउँमा पुग्छन् अनि त्यसपछि भिन्नता देखिँदैन। अलिकति कुरा तितो छ। म यो निजामती कर्मचारी सङ्गठन मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि देख्छु। हिजोसम्म एउटा लामो इतिहास बोकेका मान्छेहरू, निष्ठाको राजनीति गरेका मान्छेहरू, त्यागको राजनीति गरेका मान्छेहरू जब पदमा पुग्छन् त्यसपछि आनी बानी बेहोरा बदलिएको छ, जसले गर्दाखेरि आम जनतामा निराशा दिन प्रतिदिन बढ्दै गएको छ। हामी भन्छौँ, हाम्रै यस सिराहा जिल्लामा अघि एकजना मित्रले अलिकति बढाइ पनि गरिदिनु भयो, 46-36 सालमा पनि सबभन्दा बढी मत ल्याएको जिल्ला हो यो। 62-63को आन्दोलनमा पनि राम्रो प्रदर्शन भएको जिल्ला हो यो। त्यसपछिका दिनमा अहिलेको सिराहामा नेकपा एमालेको सङ्ख्या 9वटा पालिका जित्या अवस्था रहेको छ। हामी त्यहाँ पनि हेर्दैछौँ। म एउटा केन्द्रीय कमिटीको सदस्यको हैसियतले, पार्टीको यस जिल्लाको इन्चार्जको हैसियतले त्यहाँ पनि निगरानी गरिरहेको छु कि मेरा साथीहरूले के के गर्दै हुनुहुन्छ। व्यवहारमा जबसम्म परिवर्तन ल्याउन सकिँदैन, जनताको सुख दुःखमा जबसम्म जनताको बोली बोल्न सकिँदैन, हामी जब पदमा जान्छौँ अनि जनताको बोली बिर्सिन्छौँ। समस्या त्यहाँनिर छ। राजनीतिक क्षेत्रको समस्या पनि त्यो हो र तपाईँहरूको निजामती क्षेत्रको समस्या पनि त्यो हो। जनताका सेवा प्रदायक ठाउँबाट उसले मिठो बोली पनि पाएन भने समाजमा निराशता त पक्कै पनि आउँछ। समाज जुन गतिले विकास गरेर जानुपर्ने हो त्यहाँ पनि त्यो समस्या खडा हुन्छ। आज 9वटा पालिकामा अरूभन्दा फरक किसिमले हाम्रा मित्रहरूले देखाइदिनु भयो भने एमाले भनेको, एमालेको पालिका भनेको यस्तो हुन्छ, काङ्ग्रेसको यस्तो हुन्छ, यहाँ जसपाको पनि 3-4वटा पालिका जित्नु भएको साथीहरूले फरक छ है, एमाले भएको ठाउँ यस्तो हुन्छ। त्यसै गरी हरेक क्षेत्रमा यदि यो फरक जनताले महसुस गर्न पायो भने देशमा एउटा दरिलो बलियो राजनीतिक शक्ति आफै उदय हुन्छ। त्यो शक्तिमाथि जनताको विश्वास हुन्छ। हामी भाषण त गर्छौँ, हाम्रो अध्यक्ष पनि गर्नुहुन्छ, उहाँले जतिपल्ट मौका पाउनु भएको छ राम्रै काम गर्न सक्नुभएको छ, तर पनि जनताले चाहेको जस्तो काम भएको छैन। तपाईँहरूलाई पनि फिलिङ भइरहेको होला। यी सिराहामै विचार गर्नुहोस्, हिजोको अवस्था र आजको अवस्थामा के फरक पाउनु भएको छ? कुनै पनि क्षेत्रमा तपाईँ आफू जहाँबाट सुरक्षित हुन चाहनुहुन्छ, तपाईँको जुन आवश्यकता छ एउटा निजामती कर्मचारीको, त्यो आवश्यकतालाई पुरा गर्ने सवालमा अहिले पनि भन्नुभयो एमालेको केही सांसदहरूले यो चाहिँदैन भनेर संसदमा बोल्नु। ती साथीहरूको पृष्ठभूमि मलाई लाग्छ यो देशमा पञ्चायती निरङ्कुश शासनको अन्त भइसकेपछि उहाँहरू जन्मिएको हुनुपर्छ। किनभने निरङ्कुश पञ्चायती तन्त्रलाई अन्त गर्नको लागि पनि यो कर्मचारी सङ्गठनको ठुलो योगदान रहेको थियो। त्यसै गरी बहुदल आइसकेपछि पनि जनताले चाहेको जस्तो, कर्मचारीले चाहेको जस्तो, विभिन्न पेसा व्यवसायमा लागेका व्यक्तिहरूले चाहेको जस्तो राज्यले अनुमति दिन नसकेपछि 62-63को आन्दोलन जन्मिएको होइन, त्यसै कारणले जन्मिएको हो। र अझ 62-63 पछि पनि जनयुद्ध पनि त्यसै गर्भबाट आएको हो। जनयुद्ध पनि तपाईँहरूले झेल्नु नै भएको हो। अझ पनि यो 62-63 पछि कति वर्ष भइसक्यो, 18-19 वर्ष भइसक्यो। जनताले चाहेको जस्तो, पेसा व्यवसायीले चाहेको जस्तो राज्य व्यवस्था हुन सकिरहेको छैन। समस्या यहाँनिर छ। त्यसको जड भनेको के हो? एउटा बलियो राजनीतिक शक्तिको अभाव। हरेक 6 महिना वर्ष दिनपछि सरकारहरू परिवर्तन हुन थालेका छन्, भइरहेका छन् र सामाजिक सञ्जालको पनि अहिले विकास भएको छ। तपाईँ हामी हेरिरहेका छौँ। सरकार बनेकै दिनदेखि यो सरकार यति दिन मात्रै चल्छ भन्ने मिडियाहरूले पनि लेख्न सुरु गर्छन्। मिडियाहरूको पनि काम त्यही छ, सरकार कति दिनमा बन्छ र कति दिनमा ढल्छ। समाज विकासका विभिन्न क्षेत्रहरू छन्। मिडियाकर्मी मित्रहरूलाई म भन्छु, तपाईँहरू अरू क्षेत्रमा पनि कलम चलाउनुहोस् र राज्यको नेतृत्व गर्नेहरूले कहाँ कहाँ गल्ती गर्छन् त्यसलाई पनि औल्याइदिनुहोस्।
यो मात्रै होइन कि सरकार कतिको त्यो गणितीय संख्या छ, जहिले पनि एउटा भ्रममा पार्ने, अहिले पनि दिनरात मिडियाले त्यही भन्छ, अहिले पनि त्यहाँहरू सबैले सुनिराख्नु भएको छ, यो सरकार भोलि पर्सि ढल्छ, फलाना दिन ढल्छ, हिसाब किताब त्यति मात्रै छ। हामी गर्नुपर्ने हाम्रो जुन निशाना हो, काम हो, समाज विकासको काम, आर्थिक उन्नतिको काम, सुसंस्कृत समाज बनाउने काम, त्यतातर्फ हाम्रो ध्यान गएको छैन जस्तो मलाई लागेको छ। मित्रहरू, यस बेलामा तपाईँहरू जो जहाँ कार्यरत हुनुहुन्छ अरूभन्दा फरक देखिनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै तपाईँहरूको यो 12औं जिल्ला अधिवेशनबाट एउटा सशक्त नेतृत्व जसले तपाईँहरूको हक हितका लागि, राष्ट्रिय हितका लागि, समाज हितका लागि निर्भीकतापूर्वक काम गर्न सकोस्, त्यस्तो नेतृत्व चयन गर्न सफल हुनुहोस्। यही शुभकामनाका साथ म मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।